हेलो फ्रेन्ड्सहरू, हाम्रो घरमा चाहिँ यो मसरुम राख्ने कार्यक्रम भइरहेको छ। हामीले चाहिँ मसरुम बनाउनको लागि चाहिँ पराल काटेर अनि यत्रो यत्रो बनाएर काटेर भिजाइदिन लागिरहेको छौँ। हामीले चाहिँ यो अहिले बिहानको 10 बज्यो, भिजाएर अनि बेलुका 6-7 बजीतिर चाहिँ यसलाई पराल बसाल्छौँ। पराल चाहिँ भिजाइदिनुपर्छ, यसमा भएको फोहोरहरू जान्छ। त्यही भएर हामीले चाहिँ अब यसलाई मजाले भिजाएर अनि राख्छौँ। हिजो चाहिँ एउटा डल्लो राखेको थियौँ, आज चाहिँ अर्को दुईवटा बनाउनु लागेको। अब कस्तो हुन्छ, बिउ कस्तो भयो त्यो चाहिँ थाहा छैन। हामीले मगाएको बिउ ल्याइदिनु भयो रहेछ भेटनरीमा, अनि ल्याएर बनाउनु लागेका छौँ। बन्छ बन्दैन, अब त्यो बिउ राम्रो भए चाहिँ हाम्रो फल्छ, हेरौँ कस्तो हुन्छ। यस्तो पराल चाहिँ माथि उत्रिन्छ कि चाहिन्छ नि अझै। अनि पानी चाहिँ रातो पानी निक्लिन्छ पछि हामीले फाल्ने बेला, अनि पखाल्नुपर्छ। बोरामा हालेपछि चाहिँ पछि निकालेर पखाल्ने बेला सजिलो हुन्छ भनेर डाइरेक्ट बोरामा हालेर भिजाइदिनु लागेको हामीले। घाम लागेको छैन, बाहिरको मौसम चाहिँ यस्तो छ। हामीले चाहिँ यता बाथरुममा यता पछाडि ल्याएर अनि भिजाइदिनु लागेको। यता पछि पखाल्दाखेरि पनि सजिलो हुन्छ। चाहिँ भिजाइदिउँ। हामीले चाहिँ बनाएपछि हाम्रो रेडी हुन चाहिँ लगभग 1 महिना लाग्छ। 19-20 दिनपछि बल्ल हामीले राखेपछि प्लास्टिक काट्छौँ अनि बल्ल 4-5 दिनपछि बल्ल फल्न सुरु हुने हो। हामीले चाहिँ आज गऱ्यौँ भने चाहिँ माघतिर बल्ल खाने हुन्छ यो।
यही उठाइदिएर भयो हुन्छ।
गएको पानी यसमा हालेर
भयो भरियो।
3 ठेकी जाने हो कि अरू बेला नि। ल भयो होला, ल भयो। यसलाई उ गरेर अनि ल उठाइदिनु। उत्रिने यति भएपछि हिजो नि मैले त्यही गरेँ हो।
अब त बाटा यसो भिजाउनुपर्छ।
हिजो काटेर भिजाउन राखेको पराल हामीले चाहिँ 12-13 घन्टा भइसकेको छ। र पराल भिजिसकेपछि चाहिँ यस्तो यस्तो रातो पानी आएको छ। हाम्रो चाहिँ नयाँ परालको गरेको हुनाले 12 घन्टा भिजाएका हौँ। 12 घन्टा भिजाउँदा नि हुन्छ तपाईँहरूले पनि। अब यसलाई चाहिँ यो पराललाई चाहिँ हामीले फेरि मजाले पखालिदिन्छौँ। यस्तै 2-3 इन्चीको ग्यापको हुने गरी, 2 इन्ची 2 इन्चीको फरकको हुने गरी काट्नु होला तपाईँहरूले पनि। काटेर हामीले चाहिँ ठेसर लगाएको पराल थियो, नरम हुन्छ ठेसर लगाएको। अनि ठेसर लगाएको पराल हुनाले काटेर काटिसकेपछि नाङ्लोमा निखनेर भुसहरू चाहिँ फालिदिएका थियौँ। तिनीहरू भुसहरूले चाहिँ मसिनो मसिनो भुसहरूले चाहिँ सफा पराल हुनुपर्छ। तपाईँहरूले छाँटेर गर्नुभयो भने चाहिँ उ गर्नै पर्दैन, हामीले चाहिँ नछाटेको हुनाले हो। ऊ भयो भने पराल कुहिन सक्छ, त्यही भएर। हेर्नु त पानी कस्तो रातो पानी, फोहोर पानी आयो परालको।
दुइटै त्यो त जान्न क्या। यहीँबाट भने यसैमा हालेपछि त्यो टुक्रा टाक्रा बाहिर जान्न के।
अब यसलाई हामीले सफा पानीले पनि फेरि झ्याम्मै पखालिदिन्छौँ। एकदम फोहोर पानी, रातो पानी गएको छ।
के अरे सबै जाला आउनुमा जाला है, नभए उही बेलादेखि।
हामीले यहाँ बाल्टीमा पनि थोरै हुन्छ कि भनेर राखेको थियौँ। अब यसलाई चाहिँ सफा पानीले मजाले पखालिदिनेछौँ।
म मोटर लगाइदिन्छु छोडो।
हेर्नु त कस्तो पानी आहा। यहाँ अब सफा पानीले
बाटामा पानी राख्नु अन्त पानी माथि हाल्न त पराल त सकिन्न है, फेरि थाप्नुपर्छ।
आउनु न।
उति पराल हालेर चलाउन मोटर। म त्यो चलाइदिन्छु कि मुख आँ पारे मात्रै हुन्छ। मुख यता उता पारे चाहिँ जान्छ तातो पानी। खर्लक पार हो, त्यसो थाप त्यसो थाप सँगसँगै म थाप्छु। बाटो नखाने पाख्न पर्दैन, खाली गर्दा हुन्छ एक राति राख्नु होला।
हामीले चाहिँ यो बोरामा खनाइसके पखालिसकेपछि यसरी मजाले पानी तार्यौँ। अब यसलाई बाफमा पकाउनुपर्छ। हामीले कसरी पकाउँछ हेर्नु होला, तपाईँहरूले पनि त्यसरी नै गर्दा हुन्छ। ताउलोमा बसाल्न गइरहेका छौँ। पानी देख्न सक्नुहुन्छ, हामीले बिचमा थोरै राखेका छौँ अनि त्यो माथि एउटा ढुङ्गा राखेका छौँ। अब यसलाई हामीले यहीँ मिलाएर यही ताउलोमा हालिदिन्छौँ।
कि होइन खै अलि अलि माथि माथि गरौँ तर कतक्क जान्थ्यो कि अस्ति नै त। अनि तैँले मुटो समाल
ठुलो भाँडा छ भने ठुलो भाँडामा राखेर बफाउन पनि सक्नुहुन्छ। हाम्रो चाहिँ बफाउने भाँडालाई चाहिँ एकदम राम्रोसित सफा माझेर सफा गरेर गर्नुपर्छ।
ल
खै उयो बाटा बाँध्नु भन।
बाटो खान्न पऱ्यो मेरो बाटो छोप्नु यो टाइट भयो भने बाहिरको पानी सायद बोरैबाट पनि छिर्छ क्या।
अब यो उसमा बसालेका छौँ। यसलाई चाहिँ माथिबाट एउटा भाँडाले हावा नजाने गरी छोपिदिन्छौँ। हामीले चाहिँ आधी घन्टा 45 मिनट जति चाहिँ मजाले पराललाई चाहिँ बाफमा पकाउँछौँ। मिडियम टु हाई हिटमै पकाउनु पर्छ, मजाले पाक्नुपर्छ। त्यही भएर अब हामीले चाहिँ बसालिदिएका छौँ। अब यहाँ छोपिदिन्छौँ एउटा भाँडाले। हामीले चाहिँ आधा घन्टा 45 मिनट, लगभग हाम्रो चाहिँ 45 मिनटभन्दा नि बढी नै पकायौँ हामीले। र त्यो ताउलोबाट चाहिँ भाँडाबाट चाहिँ निकालेर यहाँ बाहिर पानी तर्काउन एकछिन राखेका छौँ। अब यो बिउ चाहिँ हामीले यस्तो खाले बिउ छ हाम्रो चाहिँ। यो फुस्केको बिउ चाहिँ नलिनु होला, यो फुस्केको गहुँ फुस्केको छ भने त बिग्रेको हुन्छ। अब हामीले यसलाई प्लेटमा निकाल्दैछौँ। हाम्रो एउटा प्याकेट बिउबाट दुईवटा तिनवटासम्म डल्लो बनाउन सक्छौँ हामीले।
बस बस।
स्याउ चाहिँ मजाले भरेर बसाएको छ। यस्तै हो। बिउ किन्दा चाहिँ एकदम ध्यान दिएर लिनु होला, यस्तो राम्रो जमेको बिउ हुनुपर्छ।
तिन भाग लाउनु फेरि आउनुपर्छ यो आधी चाहिँ छोडेको
भोलि झार्ने।
खाने भिजाइदिइहाल्छु नि, यो हात खाँदैछु मैले, भिजिहाल्छ। 8 बजे बसाल्न कि पकायो भनेर। ल यति होला है, 3 भाग भनेपछि।
प्रायः जाडो महिनामा चाहिँ यो बिउ हामीले चाहिँ घर प्रयोजनको लागि चाहिँ जाडो महिनामा बनाउने गरिन्छ। गर्मी महिनामा चाहिँ गर्मीले हुँदैन। यो व्यावसायिक रूपमा गर्नको लागि पुरै एसीसितको व्यवस्था गरेर मात्र गर्नुपर्ने हुन्छ। अहिले जाडोमा चिसो हुने भएको हुनाले चाहिँ जाडो महिनामा बनाएर आफ्नै घर बनाएर उत्पादन गरेर खान सक्नुहुन्छ। अब हामीले पराल पानी तर्किसकेको छ, पराललाई चाहिँ सेलाउन दिनु हुँदैन। अब हामीले चाहिँ सफा, एकदम सफा तिरपाल ओछ्याएका छौँ पराल फिजाउनलाई।
तिनवटालाई त बुझेर हुन्छ।
चारवटालाई
अन्त हामीले पोहोर बाक्लै हालेर यत्रै होला है,
सानो थिएन कि यत्रै हो।
यत्रै
चाहिँ सफा तिरपाल ओछ्याएका छौँ, एकदम सफा गरेर गर्नुपर्छ नत्र बिग्रिन्छ। अब यो तातो पराल
पछाडि चाहिँ
बाफ उठ्दै उठ्दा उठ्दा उठ्दै फेरि पानी हामीले गएर तारिदिएको तरिसकेको रहेछ। अब यो तातो तातै हाल्ने हो, मनतातो मनतातो सेलाएर हाल्ने होइन।
अनि के यहाँ गर्न लान अब त आगो गिक त बाहिर खाने कसरी
अब यो प्लास्टिक चाहिँ च्याउ राख्ने प्लास्टिक तपाईँहरूले 15 रुपियाँ 20 रुपियाँमा पाउनुहुन्छ। यसरी पहिला पिलमा मजाले खान्नु होला अलिकति, अनि त्यहीबाट अब एक स्टेप चाहिँ पहिला बिउ हालिदिनु होला, अनि बल्ल अरू थप्दै जाने। यो चाहिँ यस्तै छेउछेउबाट बिचमा तातो हुन्छ, छेउछेउबाट निकाल्दै निकाल्दै हाल्दै जाने। हाल्नु के पहिला अब तल छेउछेउबाट निकाल्दै गएको हल्का हल्का मनतातो मनतातो आउँछ, मजाले खानुपर्छ। छेउछेउमा त्यसरी नै छेउछेउमा बिउ हाल्नु होला, बिचमा चाहिँ अलिअलि
पराल त्यहाँ नहाल्थ्यो, मलाई चकाट्दै के नुनाको यो मलाई तातो हुन्छ भनेर पो ठिक्कको चकाटिदियो भनेको।
यसरी एक एक औँला औँलको यो चाहिँ माझी औँलाको एक एक औँलाको डिस्टेन्समा बिउ छर्नु होला। साह्रै थोरै नै हाल्नु है, लास्टै थोरै हाल्नु
छोपिएको बिउ पहिलाको नखाँदिएको भएर मलाई थाहा छ, अब हालिदिइहाल्छु। किन यो पोहोरको जस्तो घैँटो हुन्न क्या ठुलो सानो सानो छ त।
प्लास्टिक है, तन्किने जाने होला नि त।
चक्राएको नि तल्लोमा बिउ देखिए होइन, खाँदी होइन नि त,
यो खाँदाखेरि खाँदिन्छ, त्यही भएर यति एक एक औँलाको डिस्टेन्समा हाल्नु होला बिउ।
बिउ जोतिन्छ सानो छ भने नि अन्त कति
यहाँ परेन।
ल पलास्टिक देखिस्, पलास्टिक देखिस् त्यहाँ, पलास्टिक देखिस् त्यहाँ, उफ पलास्टिक यहाँ बाल्टीमा राखेको फेरि तातोमा हुनु होला नि, छेउछेउबाट खत्त खत्त झिकेको उतापट्टि।
रहेको बिउ चाहिँ यहाँ माथि अलिअलि छरेर अनि मजाले टाइट गरेर बाँध्छौँ हामीले।
चाहिँ ठाउँ ठाउँबाट यसरी अलि ठुलो चिमले
के त्यो कलम पनि भेटाइनस्?
यसरी
गोलो गोलो गर्छ नि त।
पाल पारिदिन्छौँ।
खुवाइदिने भरे हालेर चिन्ता नगर, तिमीले पानी खाँदै गर, तिमी फन्क्यो।
ठाउँ ठाउँमा पाल पारिदिइसकेपछि
त्यो पहिलोबाट निस्क्यो नि।
अब हामीले यसलाई चाहिँ
ए काट्ने चाहिँ
न्यानो र अँध्यारो ठाउँमा, न्यानो हुने र अँध्यारो ठाउँमा राख्छौँ। उज्यालो पर्ने ठाउँमा राख्नु हुँदैन। उज्यालो पर्ने ठाउँमा पऱ्यो भने ढुसी पलाउँदैन। हामीले चाहिँ यसलाई 20-21 दिन जति अँध्यारो ठाउँमा राखेपछि बल्ल खोल्छौँ।
यहाँ सुत्दा
ढुसी आइसकेको हुन्छ। अनि न्यानो ठाउँमा राख्नु होला, अँध्यारो सूर्यको किरण नपर्ने ठाउँमा।
ल तिनटै यहीँ अट्छ। ल भयो, अब भन र, अब पानी खानु जाने होला नि।